दुर्गा आज छुटे भने मेरो दुर्गालाई यही सल्लाह, अरू केही गर्नु पर्दैन। सनातनी र यो बचतकर्ता मिलेर यी तिनवटा पार्टी छोडेर साना पार्टीलाई दिने, जसलाई दिन मन लाग्छ देऊ। तिनीहरूबाट चाहिँ के कमिटमेन्ट गराऊ भने तिमीहरू सरकारमा पुग्यौ भने तिमीहरूले धर्मनिरपेक्ष हटाउनको लागि आन्दोलन गर्ने, बिल पास गर्ने, माथि सदनबाट पास भएन भने सडकमा तताउने, त्यो शक्ति त छ नि। त्यसपछि कर गराउने, सजिलो सरकारले नै आन्दोलन गर्ने भयो भएपछि त सजिलो भयो नि त। अनि यो 75 लाख बचतकर्ताको लागि पनि यिनीहरूलाई थुनेर घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्ति छान तलास गर्ने भन्ने एउटा कानुन पास गर्यो भनेदेखि त पैसा त आइगयो नि।
अनि भनेपछि अब यो किसिमले दुर्गा प्रसाई अगाडि बढ्न सक्छन् भनेर तपाईँले सुझाव पनि दिनुभयो होइन। राजाको पनि सम्बोधन 7 गते आयो, त्यो ढिलो आयो भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ उनी सम्बोधन दिएर मात्रै बसेका होला नि त, उनी भित्री कुनै किसिमको तयारी हुनसक्छ, के भन्न सकिने अवस्था छ?
देख्दाखेरि दुर्गा आज छुटेर त्यो आह्वान गरे भने र राजाले चाहिँ के अरे सनातनी यो बचतकर्ता यो सबै र युवा अब परिवर्तन ल्याऊ चुनावबाट भनेर भनिदियो भने त्यसले चाहिँ काम गर्छ,
त्यो किसिमको सम्बोधन आउने हो भने चाहिँ त्यसले काम गर्न सक्छ।
त्यसले काम गर्छ। अघि मेरो विचारमा त्यो आउने, अगर दुर्गाले यो कुरा उठायो भने राजाले अब यसरी चुनावमा भाग ल्याऊ, आफ्नो प्रतिनिधि छान र चुनाव पछाडि सरकार बनाएर तिमीहरू हाम्रो सभ्यता, आस्था र संस्कृतिको पनि रक्षा गर, 75 लाख बचतकर्ताको पनि पैसा तिराऊ भनेर चाहिँ एउटा आह्वान गरे, सल्लाह टाइपको आह्वान गरे, जस्तो अहिले मैले गरेँ होइन। सुरु त मैले नै गर्छु जहिले पनि तपाईँहरू म बसेर
अथवा त्यो सर्वदलीय बैठक अथवा सहमतिको कुरा जुन हुन्छ, सर्वपक्षीय सहमतिको जुन कुरा छ, त्यो राजाबाट सिधै आह्वान हुन सक्ने अवस्था रहन्छ दलहरूलाई?
गर्दाखेरि गर्नु मेरो विचारमा यहाँ झगडा भयो भने है, अब एउटा आन्दोलन सुरु भएको थियो, हिन्दू मुसलमानको चाहिँ तकरार सुरु भएको थियो, त्यो अहिले सेलाएको छ, तर त्यसको मतलब त्यो अन्त भएको छैन,
रौतहट र वीरगन्जको घटना हेरौँ पछिल्लो।
हो कि होइन? त्यो एकै रात एकै दिन अबको त यो सोसियल मिडिया र इन्टरनेटले गरिदिँदाखेरि त तपाईँ केही घन्टाभित्र नै देशभरि तपाईँले चाहिँ समाचार पठाउन सक्नुहुन्छ। त्यो भयो भने अनि राजाले गर्ने कुरा आउँछ, या ओलीजीले हरेक बुथमा युथ फोर्स होइन के भनेको छ होइन, युथ फोर्स 30 जनाको दरले राख्ने भनेपछि त्यो 3 लाख हुन्छ हेर्नुहोस् है। किनभने 10,000 बुथ छ, 30 जनाको दरले राख्ने हो भने 10,000को 30 गुणा भनेको 3 लाख हुन्छ। त्यो 3 लाख सङ्ख्या प्लस माओवादी पनि अब त हामी फोर्थ फिफ्थ हुन्छ भन्नेमा त पुगिसक्यो नि। त्यस बेला कम्युनिस्टहरू एक भएर मलाई लाग्छ 4-5 दिन पहिले कम्युनिस्टहरू एक हुन्छन्, कम्युनिस्टहरू
प्रचण्डले त भनिसके होइन।
एक हुन्छन् है उनीहरू। अनि एक भएर उनीहरूले नै शक्ति प्रदर्शन गरिदिए, किनभने यता यिनीहरूको पनि लडाकु त छ प्रचण्डहरूको पनि होइन, उनीहरूका जति कार्यकर्ता छन् उनीहरू मसलवाला कार्यकर्ता छन्, कङ्ग्रेसको मसलवाला कार्यकर्ता छैन क्या होइन। उनीहरू त्यस चिजमा विश्वास पनि गर्दैन र त्यसको आधारले उनीहरूको सङ्गठन बनेको पनि होइन। उनीहरू त मास बेस पार्टी हो, यिनीहरूको क्याडर बेस पार्टी हो। त्यस कारणले त्यो भइदियो भनेदेखि चाहिँ अलिकता टेन्सन भयो र त्यस बेला राजाले बोल्यो भने चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ।
अब चुनाव सार्ने हल्ला जुन चलिएको छ, गाईँगुइँ जुन सुनिन्छ, एमाले आपत्ति जनाएको छ, फागुन 21मै चुनाव हुनुपर्छ, देशका विभिन्न भागमा कर्फ्यू लगाएर सरकारले मतदातामा त्रास फैलाउने काम गर्यो भनेर पनि भनेको छ होइन?
होइन, उसलाई के भयो भने जब स्वतन्त्र पार्टी आफै भन्न थाल्यो कि हाम्रो बहुमत आउँदैन भनेर भन्न थाल्यो, 100 भित्र आउँछ भनेपछि त तपाईँलाई म पहिलो संविधान सभाको चुनावमा माओवादीको करिब करिब यो समानुपातिक नभएको त उसको त बहुमत थियो नि प्रत्यक्षपट्टि त, हो कि होइन? त्यस बेला 25-30वटा कि कति 40वटा सिटको मात्रै उसलाई कमी थियो, तर सबै मिलेर माओवादीलाई त हटाइदिए नि त, हटायो कि हटाएन? अघि त्यस्तै भोलि हुन सक्छ यहाँ अघि। त त्यो गर्नुभन्दा यहाँ टेन्सन क्रिएट भइदियो, मलाई लाग्छ कहीँ न कहीँबाट टेन्सन हुन्छ, किनभने जस्तो किसिमको यिनीहरू के अरे कुरा गर्दैछन्, भाषण गर्छन्, त्यो त उत्तेजना जगाउने अर्को भाषण छैन। ओलीजी पनि युथ फोर्सको धाक लगाउँदै हुनुहुन्छ, डर देखाउँदै हुनुहुन्छ। रवि अहिले त्यहाँ जाँदैछन्, त्यहाँ उनले भाषण कसरी गर्छन् होइन? सोत्तर पार्देऊ भनेर भन्यो भनेदेखि त उनले त थाहा छैन त्यो पूर्व हो, त्यहाँ त 4 इन्च काटिँदाखेरि पनि ख्याल ख्याल भन्ने हुन्छ, उनीहरू उजुर नै गर्दैन 4 इन्च काट्दाखेरि। हामी उहिले केटाकेटीदेखि सुन्थ्यौँ, माझ किराँत हो नि त्यो त, हेर्दाखेरि तराई देखिन्छ, तर सबै माझ किराँतको माथिबाट चरेर आएर त्यहाँ बसेका हुन् नि त, हो कि होइन? त्यो चिज त्यहाँले के गर्छ? आज भाषण छ क्यारे होइन, आजको भाषणले त्यहाँ उत्तेजना लिएर आउँछ कि होइन, त्यहाँ हर्कलाई उत्तेजित पारिदिन्छन् कि, जनजातिलाई उत्तेजित पारिदिन्छ कि होइन, त्यहाँका एमालेलाई चाहिँ आक्रोशमा ल्याइदियो भनेदेखि त हिंसा त सुरु भइगयो नि। एउटा सानो कुराले नै हिंसा हुन्छ नि।
होइन, भोलिन्टियर फोर्सै गठन गरिसकेको अवस्था छ, एकजना बराबर चाहिँ एउटा बुथ बराबर 30 जना भनेर त भनिसकेको।
भोलिन्टियर फोर्स त्यही त मैले 3 लाख हुने भयो भने त अब 3 लाख गर्न नसक्ने भन्ने होइन। के अरे एमालेको 5-6 लाख त यिनीहरूको त सक्रिय कार्यकर्तै छ, कङ्ग्रेसको पनि 7-8 लाख छ भन्छ होइन। यिनीहरू मात्रै दुईवटा पार्टी हो जसले प्रत्येक बुथमा आफ्नो प्रतिनिधि राख्न सक्छ। अब त्यो 30 जना एमालेको कङ्ग्रेसको भएपछि त्यहाँ स्वतन्त्र पार्टीको जतिसुकै होस् त्योभन्दा बेसी त पुराना पार्टीकै हुने भयो नि त, तिनीहरूलाई त खेद्छ नि त्यहाँबाट त होइन। हेर्दाखेरि बुथ क्याप्चरिङको कुरा आएको छ होइन, त्यसको लागि बनाएको छ। तिनीहरूले नै पुराना पार्टीले नै यिनीहरूलाई खेदेर क्याप्चर गरेर हानिदियो भने के गर्छ स्वतन्त्रले, ल भन्नुहोस् त।
त्यसपछि चुनावको समयमा पनि यो बुथ क्याप्चरको घटना विगतमा भन्दा झन् बढेर जाने देखियो।
यसपालि त कि त पपुल्यारिटी हुनु पर्यो होइन, जुन जुन पार्टीको चाहिँ क्रेज थियो त्यो आफै 100 भित्र छु भन्छ भने त्यो पपुल्यारिटी त घट्यो नि त, हो कि होइन? त्यो छैन भनेदेखि त अब त मसलले काम गर्ने भयो नि त, मसल र सङ्गठनले काम गर्ने भएपछि त अब त खेद्छन् भने
अनि रविले त झापा पुगेर देवराज घिमिरेलाई माइक काट्ने सभामुख भनिसकेपछि देवराज घिमिरेले त आपत्ति जनाइसकेका छन् होइन?
त्यसैले मात्रै उत्तेजित हुँदैन। उत्तेजित के हुन्छ भने जब यो ज्यानमारा भन्छन् ओलीलाई, हो कि होइन, एमाले त्यो कुरा गर्छन्, त्यो भएपछि अनि दुइटैपट्टिबाट सुरु हुन्छ।
हत्याराको संज्ञा दिन्छन्
यो मैले देख्दाखेरि होलीको बेलामा सुरु हुन्छ।
होलीमा।
होलीमा गाली गर्ने चलन छ, मैले सुरुमै भनिदिइहालेँ, अस्ति नै भनेको छु मैले।
अर्को चिज त्यस बेलामा खानपिन हुन्छ, हेर्नुहोस्, हो कि होइन? अब त्यो खुवाउनको लागि उम्मेदवारले नै खुवाउँछ भने, हो कि होइन? मासु रक्सी त्यो दिन हुने भयो त्यहाँ है। अनि त्यो मासु र रक्सीको जोसमा एउटाले हात छोडिदिन्छ, त्यहाँबाट त अर्को खनिहाल्छ। त्यस बेलामा त मान्छे आफ्नो काबुमा त हुँदैन, रक्सीको काबुमा भएपछि त जे पनि गर्न सक्छ।
बसमा
त्यो चाहिँ एउटा खतरा छ क्या। यो चुनावमा होलीको पर्व चाहिँ एउटा खतरा छ मैले देख्दा तराईमा चाहिँ, किनभने 20 गते छ हेर्नु। अब त्यो 20 गते खाएकोमा जो उजन्ड उजन्ड हुन्छ तिनीहरूलाई रातभरि खुवाइदियो भने त त्यही रातिको ह्याङओभरले नै गएर चाहिँ बुथमा डाङ डाङ डुङ डुङ गर्छ नि। ह्याङओभर हुन्छ कि हुँदैन है? अनि त्यस बेलामा गऱ्यो भने के हुन्छ? त्यस कारणले यो बुद्धिमानी के हुन्थ्यो भने सुशीलाजीले एउटा सर्वदलीय पहिले एउटा बैठक बोलाउनु होइन, उहाँ त अब आफ्नो उहाँ मिसनमा फेल खाइसक्नुभयो होइन।
उहाँको त नामै सुनिँदैन अहिले।
फेल के खानुभयो भनेदेखि उहाँले जुन शक्तिलाई पावरमा ल्याउनु थियो, बहुमत दिलाउनु थियो, त्यो त उहाँले नसक्ने हुनुभयो। फेरि अहिले के भएको छ, म सन्दीप भाइलाई भनौँ, अरूले बुझ्दैन, तर तपाईँको च्यानलमा चाहिँ मैले भन्ने गरेको छु, अहिले आइपिएसको कमान्डर, चिफ कमान्डर अहिले भारतमा छ। हेर्नुहोस्, उसले त्यहाँका आर्म चिफहरू, आर्मी चिफ अनि नेभी चिफ अनि एयरफोर्स चिफ तिनटै र ती सबैको माथिको चाहिँ सुपरभाइजर भन्छन् CDS, chief defence staff, chief of defence staff भन्छ, तिनीहरूसँग सिरियस मिटिङ गरेको छ। त्यो सिरियस मिटिङ के हो भने आइपिएसमा को कमान्ड चाहिँ भारतमा राख्ने र त्यसको कमान्ड चाहिँ भारतसँग मिलेर अमेरिकाले गर्ने भन्ने अहिले भारतीय मिडियामा यो कुरा छ। त्यसको अर्थ के हुन्छ भने इन्डो पेसिफिकमा चाइनाको जुन मिलिट्री हस्तक्षेप छ, भारतसँग मिले पनि भित्रभित्र त आफ्नो शक्ति त बढाइराखेकै छ नि, त्यसलाई कन्ट्रोल गर्नको लागि अब भारत चाहियो। त्यस्तो अवस्थामा नेपालमा एन्टी भारत सरकार बन्न दिन्छ होला त? अमेरिकाले पनि हात छोडिसक्यो जस्तो लाग्छ। त्यो अमेरिकाले हात छोडेको हुनाले चाहिँ तपाईँको यो 90 94मा झरेको हो नि। अमेरिकन हात नछोडेको भए सायद यिनीहरू अझै पनि बहुमत र दुई तिहाईको कुरा गर्थे। अब उनीहरूले पनि आफ्नो औकात धरातल बुझिसके क्या, हामीलाई सपोर्ट गर्ने शक्ति जुन हो अमेरिका चाहिँ मोदीसँग कम्प्रोमाइज आइसकेपछि, किनभने उसको आफ्नो मिलिट्री जुन सुप्रिमेसी छ, जुन वर्चस्व छ दुनियाँमा, त्यसमा धक्का लाग्दैछ। अहिले इन्डो पेसिफिकमा ताइवानमाथि चाइनाले एट्याक गर्यो भनेदेखि त अमेरिकाको त के सिद्धिन्छ कि चाइना सिद्ध्याउनु पर्यो, नभएदेखि अमेरिकन फोर्स सिद्धिने भयो होइन। बिचको कम्प्रोमाइज हुँदैन, अर्को जस्तो सिज फायर भन्ने कुरा भएन। त्यस कारणले भारतलाई राखेको, ताकि त्यहाँ भारत मात्रै एउटा यस्तो शक्ति छ। यो जापानमा राखे हुन्थ्यो, अस्ट्रेलियामा राखे हुन्थ्यो, तपाईँको कोरियामा, साउथ कोरियामा राखेको भए हुन्थ्यो, तर किन राखेन? यी तिनवटा ठाउँमा त अमेरिकन बेस छ नि त, हो कि? किन भारतमा राख्दैछ भने भारत मात्रै एउटा यस्तो शक्ति छ जसले चाहिँ चाइनासँग टक्कर लिन सक्छ। चाइना ऊभन्दा शक्तिशाली होला, धनी होला, बेग्लै होला, तर लडाइँमा चाइनिजहरूलाई कसैले टक्कर दिन सक्छ भने भारतले मात्रै दिन्छ। त्योसँग अमेरिका मिल्यो भनेदेखि त्यस बेलामा भारतको विरुद्ध रसिया पनि आउँदैन, हो कि होइन? अनि चाइनालाई आफ्नो सीमा उसले पार गर्न पाएन।
अमेरिकाको यो चाहना छ। त्यसकारण नेपालमा चाहिँ भारत विरोधी शक्ति आउन दियो भनेदेखि अमेरिकाले फेरि यहाँ खेल्यो भनेदेखि त उनीहरूकै नोक्सान भयो नि त। मैले तपाईँहरूलाई सुरुदेखि भन्ने गरेको थियो, अबको युग अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको जरुरत छैन। अमेरिकाको त हात खुट्टा काटिदिइसक्यो भारतले, युरोपसँग उसले एग्रिमेन्ट गरिसक्यो, मिडल इस्टसँग गरिसक्यो, दुनियाँको सबै एआई जायन्टहरू, एआई समिट त अस्ति भयो नि त। अब त्यो जुन सुप्रिमेसी थियो त्यो चाहिँ भारतमा सर्दैछ। अहिले केमा चाहिँ यिनीहरूको अमेरिकासँग चाहिँ कम्प्रोमाइज हुँदैछ भनेदेखि अमेरिकन टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी जुन कोहीसँग छैन, मिलिट्री टेक्नोलोजी, एआई टेक्नोलोजी चाहिँ सबैभन्दा टपमा अहिले अमेरिका छ। त्यसमा चाहिँ टेक्नोलोजी सेयर गर्ने, बराबरको पार्टनर, यहाँ मात्रै हामीलाई चलाउने होइन, तिमीहरूको सबै डिफेन्स इन्डस्ट्री, यो IT इन्डस्ट्रीमा चाहिँ हाम्रो बराबरको हात हुनुपर्छ भनेर अमेरिकाले मानेको छ भन्छन्। अघि त्यो भयो भनेदेखि त यहाँ अमेरिकनको बलले, चाइनिजको बलले यहाँ शासन गर्ने भन्ने त्यो जमाना हट्छ। त्यसकारण मलाई लाग्छ यो चुनावको बेलामा दुर्गाले आज छुट्यो भने भोलि उसले यो आह्वान गरोस्, सनातनी र 75 लाख बचतकर्ता र ऋणीहरू, त्यति भएपछि त सारा पपुलेसन आइगयो नि, हो कि होइन? तिनीहरू मिलेर चाहिँ यो ठग र यो पुरानालाई हटाउनुपर्छ भनेर चाहिँ नयाँलाई भोट दिनु पर्यो भनेर भनिदियो। त्यसमा राजाले पनि त्योसँग मिल्दोजुल्दो वक्तव्य दियो भनेदेखि भारतले र चाइनाले समर्थन गर्यो भने खेल सिद्धिन्छ मेरो विचारमा।
हुन्छ सर, अन्तिममा छौँ, केही भन्न चाहनु?
अब अन्तिममा हामी कुनै पार्टीको हामी समर्थन गर्दैनौँ, जनताको लाई हामीले स्थिति बुझाइदिने हो। त्यस कारणले हामीलाई कसैले गाली गर्नु पर्दैन। देशलाई जे राम्रो हुन्छ हुँदैन सोच्ने काम, भोट दिने काम तपाईँहरूको हो। तपाईँहरूलाई 75 लाख बचतकर्तालाई पैसा चाहिन्छ भने कसलाई भोट दिनुहोस् त्यो हामीले भनिदिइसक्यौँ। उम्मेदवार छान्ने काम तपाईँहरूको। एउटै क्षेत्रमा 15 जनाभन्दा कम कसैकोमा छैनन् होला, 30 जना 32 जना छन्, जसबाट तपाईँहरूले आफ्नो काम गराउन सक्नुहुन्छ। अगर तपाईँहरूले बहुमत ल्याउनु भयो, सनातनीहरूले पनि त्यही गर्यो भने यो चुनावपछि यो पार्टी बाहेकको चाहिँ सरकार बनाउन सक्नुभयो भने यहाँ शान्ति र स्थिरता आउने एउटा चान्स छ। इन्ट्रेस्ट त दुई ठाउँमा त छ नि, एउटा 5 नम्बर क्षेत्र झापाको, एउटा सर्लाहीको 4 नम्बर क्षेत्र।
झापा हो।
किनभने यिनै दुईटा ठाउँबाट प्राइम मिनिस्टरका क्यान्डिडेटहरू छन्, होइन? त्यो स्वाभाविक कुरा हो। तर के देखिँदैछ भने लडाइँ चाहिँ पुरानो र नयाँ होइन कि स्वतन्त्र पार्टी र एमालेको बिचमा हुँदैछ, होइन? कङ्ग्रेस एमालेको बिचमा छ।
खास लडाइँ चाहिँ स्वतन्त्र र एमाले बिचको लडाइँ हो। हुन त स्वतन्त्र पार्टी एकातिर देखिन्छ, अन्य दलहरू एमालेकै कुराकानी गर्दा काङ्ग्रेसकै कुराकानी गरौँ, नेपाली कम्युनिस्ट पार्टीकै कुराकानी गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुराकानी गरौँ, मधेसवादी दलहरूकै कुराकानी गरौँ, ती सबै चाहिँ खनिएका रासोपामाथि छन् कि रासोपा एकापट्टि, अरू दलहरू अर्कोपट्टि जस्तो देखियो नि।
त्यसो पनि नभनौँ, त्यसो पनि नभनौँ। त्यसो भए त होइन होइन होइन, त्यसरी भन्न मिल्दैन सन्दीप भाइ।
होइन, यो आरोप प्रत्यारोपको श्रृङ्खला हेर्ने हो भने
उनीहरू दुईजना भिडेका छन्। अब उनीहरूकै शब्दावली सापट्टि लिउँ न, यसमा त आचार संहिता लाग्दैन होला नि त। एउटा जलाउने एउटा मार्ने हो कि होइन? भनेपछि दुइटै आम्ने सामने भए है। आम्ने सामने हुँदाखेरि अहिले कङ्ग्रेस चाहिँ अहिले छायामा परेको छ, त्यति साह्रो उसको चर्चा छैन। यी दुईटा भिड्दाखेरि फाइदा त कङ्ग्रेसलाई हुन्छ नेचुरली, किनभने यी दुईटा जसले जिते पनि घाइते त दुइटै हुन्छन्, हो कि होइन? घाइतेसँग कङ्ग्रेसलाई लड्न सजिलो पर्छ। हेर्नुहोस्, अहिले कङ्ग्रेस भयो, मधेसे पार्टी भयो, अनि हर्कको के पार्टी अरे, श्रम र के श्रम संस्कृति पार्टी छ, तिनीहरूलाई अहिले यिनीहरूले छोएको छैन।
श्रम संस्कृति पार्टी,
म त के देख्दैछु भने अब चुनाव आइसक्यो होइन, चुनाव आइसकेपछि तपाईँको त्यहाँ त चुनाव के अरे अब दुईटा योद्धा जसले जिते पनि जित्ने पनि घाइते हुन्छ, उसलाई कङ्ग्रेससँग र अरू पार्टीसँग लड्न अलिक गाह्रो पर्छ क्या, होइन?
हो,
त त्यो एउटा कुरा छ। र जहाँसम्म अब चुनाव के हुन्छ भन्ने कुरा करिब करिब एउटा पिक्चर क्लियर भइसकेको छ। एउटा त कसैको पनि के अरे बहुमत नआउने कुरा स्वतन्त्र पार्टी आफैले भन्न थाल्यो, हो कि होइन? उनीहरूले 50वटा प्रत्यक्ष र 50 लाख चाहिँ समानुपातिक भनेको छ। त्यस हिसाबले हेर्ने हो भने मेरो हिसाबले 94 भन्दा बेसी हुँदैन, म्याक्सिमम् भयो भने 100 भयो। अब उनीहरूले नै यो चिज फोरकास्ट गरेको हो नि, हामीले अन्दाज लगाएको होइन। हिजो अमरेश कुमार ऊ त साँच्चै भनौँ भनेदेखि स्वतन्त्र पार्टीको मधेसको चाहिँ कमान्डर उही नै हो, मनिष झा भन्दा पनि, हो कि होइन? ऊ त पुरानो पोलिटिसियन हो, कङ्ग्रेसबाट यतापट्टि आएको हो, स्वतन्त्र भएर पनि जितेको हो। फेरि उसलाई जति उसले चिनेको छ कङ्ग्रेस टाइमदेखि मधेस प्रदेशलाई, अरूले चिनेको छैन, होइन? उसलाई सबै ट्रिक्सहरू पनि थाहा छ। त उसैले जब यो भनेपछि अब के स्पष्ट भयो भने स्वतन्त्र पार्टीलाई यो 50वटा प्रत्यक्ष र 50 लाख समानुपातिक नघटोस्, किनभने उनीहरूले बोलिहाल्यो, उनीहरू बढाउनेपट्टि होइन, त्यो बचाउनेपट्टि लाग्छ। भनेपछि कुनै हालतमा पनि यिनीहरू बहुमतपट्टि लाग्दैन, हो कि होइन? त्यो नलागेपछि अब हामी हेरौँ सरकार कस्तो बन्छ, हो कि होइन? गठबन्धनको सरकार त पक्कै बन्ने भयो। अहिले स्वतन्त्र पार्टीको हिसाबले उनीहरूलाई 43वटा सिट चाहिन्छ। अब त्यो 43वटा सिट को कोसँग आउन सक्छ, हो कि? त्यो 43वटा सिट दुईवटा बाहेक तेस्रोलाई चाहिँ आउँदैन,
अब प्रचण्ड हाम्रो भूमिका रहन्छ सरकार बनाउनको लागि भनेर भन्न थालिसक्यो सर।
होइन? म भन्दैछु नि त, यो दुईटा स्वतन्त्र पार्टी बाहेक 43वटा एकमुष्ट सिट आउने चाहिँ अर्को पार्टी त देखिँदैन है। अस्ति 79को चुनावमा कङ्ग्रेससँग गठबन्धन गर्दाखेरि त 32वटा सिट आएको हो नि, है। अब मधेसीहरूको 43वटा आउँछ भनौँ भने मधेसीको समानुपातिक नै काट्ने हो, उसले बालेनले लिने हो, अघि।
बालेनले
त भनेपछि उनीहरूको 32वटा चाहिँ प्रत्यक्ष छ, त्यहाँ 50 लाख भोटर छ होला मेरो विचारमा है। त्यही 50 लाखमा यिनीहरूले आँखा धरेको हो, त्यसमा 50% चाहिँ ल्याउन सक्छ
नयाँ स्वतन्त्र पार्टीले
बालेनले, स्वतन्त्र पार्टी नबन्नुहोस्। त्यो घन्टीको भोट पनि होइन, रवि लामिछाने
50 लाख मध्ये 25 लाखमा तान्न सक्छन्।
त्यहाँ चाहिँ तान्न सक्ला, नभएदेखि अरू ठाउँबाट त आउने चान्सेस त कम छ, हो कि होइन? किनभने जनजातिले समानुपातिक पनि हर्ककै पार्टीलाई दिन्छ, हो कि होइन? कङ्ग्रेसको आफ्नो समानुपातिक आफ्नोसँग राखिहाल्छ अब, किनभने कङ्ग्रेस पनि एउटा कम्पिटिटर त हो नि त। अब कङ्ग्रेसहरूले आफ्नो भोट अर्कालाई जान दिँदैन। उसको पोहोर साल 79मा 27 लाख थियो, त्यसले 27 लाख घट्न दिँदैन है। एमालेको पनि घटोस् कि नघटोस्, उसको नघटेपछि त अब बाँकी रहन्छ तपाईँको करिब 30 लाख भोट। अब 30 लाखमा 25 लाख त मधेस प्रदेशकै भोट आयो, अरू ठाउँ आउँदाखेरि यिनीहरूको 50 लाख ल्याउनलाई यिनीहरूलाई नरनदेखिको बल लाउनुपर्छ। अब यसैमा यिनीहरू कन्सन्ट्रेटेड भए। अब यिनीहरू आफ्नो आफ्नो चुनाव क्षेत्र बाहेक कतै पनि जान नसक्ने भए। हेर्नुहोस्, अब त इज्जतको सवाल भयो। 2/3 भन्थे है, कहिलेकाहीँ त सबै हामीलाई नै चाहिन्छ, सबैलाई सडकमा धारा पनि भन्थे रविले, एउटा त्यो छ। त्यस्तो बेलामा अब स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले पक्कै साथ दिँदैन, किनभनेदेखि रविलाई जेल हाल्छु नै भनेको छ, डाइरेक्टली नभने पनि उसले त रविलाई चाहिँ मिना गरिदियो गगनले भन्ने मुद्दा वापस लिने भयो भनेदेखि त कङ्ग्रेसले नै उसलाई खेद्छ नि त। अविश्वासको प्रस्ताव त कङ्ग्रेसकै संसदीय दलबाट आउँछ, त्यो गर्दैन होला। कङ्ग्रेसले ओलीलाई पनि सँग पनि गठबन्धन गर्दैन होला। भनेपछि स्वतन्त्र पार्टीले ओलीसँगै गठबन्धन गर्नुपर्ने हुन्छ। अघि गठबन्धन नगर्दाखेरि चाहिँ किन बेसी चान्सेस छ भन्नुहुन्छ भने दुईटै सहकारीका पीडकहरू हुन् दुईटै पार्टी, एउटा त सभापति नै भइगयो हो कि होइन, अर्को जति सहकारीको पैसा मासेको छ त्यसमा अधिकांश त एमालेकै छन् नि नेता त, त्यसैले त प्रतिशोध प्रतिशोध भनेको हो नि। हाम्रोलाई छुन्ने आफ्नोलाई छोड्ने भनेको कुरा त एमालेलाई भनेको, कङ्ग्रेसलाई त भनेको होइन। कङ्ग्रेसको धनराजलाई त टिकटै दिएन, हो कि होइन? धनराजले भोलि मुद्दा हारेर जेल जानु पर्यो भने कङ्ग्रेसले बचाउँदैन, कङ्ग्रेसले कसैलाई पनि बचाउँदैन। सुरुदेखि नै हेर्नुहोस् न, एमाले र कङ्ग्रेसको मात्रै सरकारहरू हुँदाखेरि, राजनीति हुँदाखेरि, माओवादी नहुँदा, स्वतन्त्र पार्टी नहुँदाखेरि कङ्ग्रेसका मात्रै जेल जान्थे, एमालेका जेल जाँदैनथे। त्यस कारणले कङ्ग्रेसले मुद्दामा हस्तक्षेप चाहिँ गर्दैन। त्यसकारण पनि स्वतन्त्र पार्टीले कङ्ग्रेससँग गठजोड गर्दै गर्दैन, होइन? एउटा त्यो भयो। त्यसको मतलब के हुन्छ भने कि त कङ्ग्रेसको यति भोट आउनु पर्यो, उसको मधेसीसँग अरू साना पार्टीसँग मिलेर सरकार बनाउन सक्नु पर्यो। मलाई लाग्छ त्यो पनि अवस्था आउँदैन होला, कङ्ग्रेस विपक्षमा बस्छ।
रासोपाले गठबन्धन गरेर सरकार बनाउनु पर्ने स्थिति हुँदाखेरि रासोपा र एमालेको गठबन्धन त
एमालेको उनीहरूको स्वार्थ पनि मिल्छ।
रासोपा र एमाले यसरी चुनावमा जाँदाखेरि फेरि गठबन्धन गरेर गयो भने त अर्को 23-24 निम्तिला नि सर, त्यसो भन्ला नि।
अब हेर्नुहोस्, उनीहरूले बहाना के अब यहाँ के भन्छन् भन्ने कुरा त कसले सोचेको छ? त्यहाँ के बहाना गर्छ भनेदेखि, किनभने ओली त हार्ने भयो, मतलब बालेनलाई प्राइम मिनिस्टर बनाउनु पऱ्यो भने त ओली त नहारिकन त हुँदैन, बेग्लै ठाउँमा लडेको भए पो ल यिनीहरू आउँछन् भन्ने कुरा आउँछ। ओली गइसकेपछि अब मेन कल्प्रिट चाहिँ गयो, दोषी चाहिँ गयो, अब शुद्ध भयो भनिदिन्छ क्या। यिनीहरूलाई जे भन्न पनि लाज लाग्दैन नि त।
त्यो अवस्था निम्तिन सक्छ।
त्यो अवस्था
रासोपा र एमालेको गठबन्धन बनेर सरकार गठन हुन सक्ने सम्भावना सबैभन्दा बढी छ।
हो, म त्यो देख्दैछु। हेर्नु अघि अब यसलाई परिवर्तित गर्नु पर्यो भने यहाँ कोही पनि सन्तुष्ट छैन। हेर्नुहोस्, स्वतन्त्र पार्टीको एकल बहुमत आएन भने, र अब त विश्वास भइसक्यो यो यङ जेनेरेसनलाई, तपाईँहरू जस्ता जसले जसले स्वतन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ होला, तपाईँले के गर्नुभएको छ तपाईँलाई त भन्दिनँ, तर तपाईँका एज ग्रुपका र परिवर्तन खोज्ने तिनीहरूले त्यहाँ चाहिँ स्वतन्त्र पार्टीको चाहिँ एकल सरकार भएन भने भोलि तिनीहरूलाई लोकल आफ्नो बसाइ भएको ठाउँमा त्यो स्वतन्त्र पार्टीलाई समर्थन गर्नेलाई त बस्न गाह्रो पर्छ।
हो।
त्यस कारणले स्वतन्त्र पार्टीको अझ घट्ला भोट, किनभने हार्नेपट्टि जाने एक खाले हुन्छ, जो जित्छ त्यसलाई दिने, आखिर हार्नेलाई दिएर के गर्ने भन्ने त्यस्तो पनि माइन्डसेट हुन्छ नि त। त्यस्ताले स्वतन्त्र पार्टीलाई छोड्छ।
भनेपछि स्वतन्त्र पार्टी घट्छ। म 70 भन्दा जाँदैन भन्ने मान्छे मैले सुरुमै भनिदिएको, 4 महिना अगाडि तपाईँहरूकै अगाडि भनिदिएको मैले, अहिलेको मैले क्यालकुलेसन गरेको होइन। त्यस बेला मलाई सबैले गाली गर्थे, यो असम्भव चिज भन्यो भनेर।
भनेपछि अब चुनावपछि झनै स्थिति सामान्य हुनेवाला छैन।
छैन। सुन्नुहोस् न, अब किन सामान्य हुँदैन? युवा फ्रस्ट्रेटेड हुन्छ, 24 गते ल्याउने परिवर्तन ल्याउने तिनीहरू त झन् आक्रोशित हुन्छ, फ्रस्ट्रेसन मात्रै होइन आक्रोशित हुन्छ। सनातनी सबै निराश हुन्छ, हो कि होइन? यो सहकारी बचतकर्ता 75 लाख तिनीहरू पनि निराश हुन्छन्। अब यी सबै त भोटर हुन् नि त, यी युवा पनि भोटर हुन्, के अरे सनातनी पनि भोटर हुन् र यो 75 लाख बचतकर्ता पनि भोटर हुन्। अब यिनीहरूले आफ्नो कुरा मनाउनको लागि, नयाँ सरकारबाट पास गराउनको लागि यिनीहरूले यो तिनवटा पार्टी छोडेर अगर यो 10 दिनमा त्यस्तो किसिमको चाहिँ कसैले हावा चलाइदियो, अब दुर्गा आज छुट्छन् भन्छन्, के हुन्छ थाहा छैन, होइन?
आज सुनवाई छ बन्दी प्रत्यक्षीकरणको।
सुनवाई छ, छुटुन् पनि उनले। अब के अरे चुनाव बहिष्कार गर्ने होइन कि चुनावबाट नै यिनीहरूलाई हराउने, त्यो एउटा सुनौलो मौका छ। त्यो गर्नको लागि सनातनीहरूले, यो बचतकर्ताहरूले र यङ जेनेरेसनले चाहिँ साथ दियो भनेर भनेदेखि त तपाईँले सानसाना पार्टीकालाई चाहिँ आफ्नो लोकल जोसँग उनीहरूलाई पर्सनल राम्रो छ त्यस्तालाई ल्यायो भनेदेखि त तिनीहरूले के चाहिँ गर्न कर लाग्छ भने तिनीहरूसँग त सहकारी ठगेको त कुनै मान्छे त हुँदैन, किनभने ती पार्टीले ठगेको त छैन, हो कि होइन? त उनीहरूलाई त सबैलाई जेल हाल्न सजिलो भयो। अब स्वतन्त्र पार्टीलाई चाहिँ अर्को भयो भनेदेखि त रविलाई त जेल हाल्छ नि त, तर रवि र एमाले मिल्यो भनेदेखि त यो 75 लाखको त पैसा पच्यो, हो कि होइन? त्यस कारणले अब यिनीहरू चलाएको भयो र यिनीहरू कसैले पनि धर्मनिरपेक्ष नहटाउने रहेछ, त्यो पनि स्पष्ट भयो, हो कि होइन? भनेपछि यो शक्ति मिलेर हर्कलाई दिए पनि भयो, अरू सानसानालाई दिए पनि भयो। अनि तिनीहरूलाई के हुन्छ भने कसैको ठुलो सिट नआउला, तर के हुन्छ भने पुरानालाई बाइकट गरेर यिनीहरूले सरकार बनायो भने यिनीहरूलाई कारवाही गर्न सजिलो पर्छ, किनभने उनीहरूमा कुनै पनि एट्याचमेन्ट हुँदैन यो भ्रष्टाचारको। त्यसको लागि हाम्रो अभियानमा जोडिनको लागि हाम्रो उसमा क्युआर कोडमा जोडिन हाम्रो अनुरोध छ र हाम्रो क्युआर कोडमा हाम्रा दाताहरू छन् होइन, जसले हामीलाई पैसा दिनुभएको छ, उहाँहरूको नाम भन्न मन लाग्यो। एकजना त गुप्ता भाइ हुनुहुन्छ, एकजना सापकोटा भाइ हुनुहुन्छ, अनि एकजना पर्ख्यौँ है राजेश प्रसाद गुप्ता भइहाल्यो, प्रशान्त भाइ हुनु, ज्योति कुमार ठकुरी हुनुहुन्छ, अनि सापकोटा भाइ हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त गरौँ। धन्यवाद।